एक सेकेन्डमा एकपटक, छिटो नगर्नु होला। छिटो गर्नुभयो भने यहाँ कोखा दुख्न थालिहाल्छ, गाह्रो हुन्छ, यो ढाड कम्मरमा गाह्रो हुन्छ छिटो छिटो गर्दा। एक सेकेन्डमा एकपटक गर्नुहोस्। कोही कोहीको अलिअलि उल्टो पनि देखियो। एकचोटि म यहीँबाट सुल्ट्याउँछु, त्यति गर्दा भएन भने हाम्रो योग शिक्षकहरू त्यहीँ घुमिराख्नु भएको छ। ढाड सिधै राख्नुहोस्, दाहिने हातलाई पेटमा राख्नुहोस्, सबले दाहिने हात पेटमा राख्नुहोस्। एकचोटि खोक्नुहोस् त। खोक्दा जान्छ नि पेटभित्र, है पेटभित्र। अब मुख बन्द गरेर खोकिदिनुहोस्, मुख बन्द गरेर। मुख बन्द गरेर खोक्दा नि जान्छ, मुख खोलेर खोक्दा नि पेटभित्र जान्छ, हाँस्दा पनि जान्छ। हाँसी हेर्नुहोस् त एकचोटि, यत्तिकै जान्छ नि पेटभित्र, होइन? अब एकचोटि बिना आवाज हाँस्नुहोस् त, भित्रभित्र चल्छ है। हो, खोक्दाखेरि जसरी जान्छ, हाँस्दाखेरि जसरी जान्छ, त्यसै गरी नाकबाट खोक्ने। श्वास बाहिर फालिसक्दा पेटभित्र जाओस्। अनि सँगसँगै मलद्वारलाई पनि खुम्च्याइदिनुहोस्। एक सेकेन्डमा एकपटक। एक सेकेन्डमा एकपटक। जब मलद्वार मूत्रद्वारलाई खुम्चाउने अभ्याससहित गर्छौँ, यसले पाइल्सको समस्याहरूलाई पनि फाइदा गर्छ, प्रोस्टेट ग्ल्यान्डको समस्या हुनेहरूलाई बहुत फाइदा गर्छ र तल्लो पेट, आमा दिदीबहिनीहरूको तल्लो पेटको समस्या हुनेहरूलाई पनि फाइदा गर्छ। ढाड चाहिँ सिधै हुनुपर्छ। विश्राम, आज विधि मात्रै। लामो श्वास एकचोटि। घुँडा दुखिसक्यो, गोडा पसार्नुहोस्, सबले गोडा पसार्नुहोस्, चलाउनुहोस् अलिअलि, सहज बनाउनुहोस्, हलाउनुहोस् अलिअलि, सजिलो बनाउनुहोस्, जोड्नुहोस् गोडा। अब गोडाका औँला मात्रै चलाइदिनुहोस्, गोडाका औँला मात्रै खुम्च्याउनुहोस्, सिधा गर्नुहोस्, खुम्च्याउनुहोस्, सिधा गर्नुहोस् गोडाका औँलालाई। 1 2 3 4 5 6 7 8 9 10 11 12। अब पैँतला तल, पुरै पुरा पैँतला तल, पैँतला आफूतिर खिच्नुहोस्, मजाले खिच्नुहोस्, कुर्कुच्चा आफै उचालिन्छ। तल 1 2 3 4 5 6 7 8 9 10 11 12। अब घुमाइदिनुहोस्, गोलो गोलो घुमाइदिनुहोस्। 1 2 3 4 5। उल्टो घुमाइदिनुहोस्। 1 2 3 4 5। ढाडलाई सिधै राख्नुहोस्, हातलाई अगाडि समाउनुहोस्, अगाडि छुनुहोस् त, गोडाको औँला छुनुहोस् त, समातेरै। टेर्दैन, टेर्दैन होइन, सरी समातेर छुनुहोस्। फेरि सिधा हुनुहोस्, अगाडि छुनुहोस्। टेरी भएको छ। अब यसलाई टेर्ने बनाउनु पर्यो। टेर्ने बनाउनका लागि निरन्तर हुनु पर्यो, निरन्तरता चाहिन्छ। योग रूपान्तरणको विज्ञान हो। रूपान्तरण, परिवर्तन, परिवर्तन यो शरीरमा देखा पर्नुपर्छ, परिवर्तन स्वभावमा पनि देखा पर्नुपर्छ, परिवर्तन मनमा पनि देखा पर्नुपर्छ। तर त्यो परिवर्तनका लागि प्रयत्न निरन्तर हुनुपर्छ। बिना प्रयत्न परिवर्तन हुँदैन, प्रयत्न निरन्तर हुनुपर्छ।
त प्रयत्न गरेपछि पक्का परिवर्तन त्यो रोगमा होस् या अरू कुरा होस्। हातलाई अगाडि चलाइदिनुहोस्, जाँतो जाँतो चलाइदिनुहोस्। हात नखुम्च्याइकन जिउलाई पछाडि लाने, शरीरलाई पछाडि। 1 2 3, पुरा तागतका साथ, 4 5 6 7 8 9, यसरी यसरी तन्काउने पछाडि, 10 11 12, उल्टो पनि चलाइदिनुहोस्, उल्टो, 1 2 3 4 5 6, पुरा तागत, 7 8 9 10 11 12, विश्राम राखिदिनुहोस्। खुइयो भयो कि भएन? खुइयो भएन भने गराइ पनि अलिक पुगेन। कतिपयले यसो अगरबत्ती बाल्दा जस्तो गर्नुभएको छ, त्यसले पनि फाइदा त गर्छ, तर जति फाइदा गर्ने त्यति गर्ने। मोटाहरूलाई पनि फाइदा गर्छ, यसले पातलालाई नि गर्छ, नआत्तिनु होला फेरि। मोटाहरूलाई मोटोपन घटाउनुमा फाइदा गर्छ। उहाँहरूले 5 मिनट गर्ने यो अभ्यास, अरू सामान्यले 10-12 पटक गरे पुग्छ। मोटाहरूले 5 मिनट, एकातिर 2.5 मिनट, अर्कोतिर 2.5 मिनट, एकैचोटि हुन्न। जस्तो आज 12 गरियो, अर्को दिन 15, अर्को दिन 20, अर्को दिन 25, बढाउँदै बढाउँदै लाने। त 5 मिनट गर्न थाल्नुभयो भने यो ठिकमा आउँछ। गोडा फराकिलो गर्नुहोस् त, जति ठाउँ छ त्यही अनुसार फराकिलो गरिदिनुहोस्। हातलाई फैलाइदिनुहोस्, हातलाई सिधा फैलाइदिनुहोस्, सिधा फैलाउनुहोस्, सिधा। फोटो खिच्दा नि राम्रो आओस्। दाहिने हातले देब्रे गोडाको बुढी औँलालाई समाउनुहोस्। दाहिने हातले देब्रे गोडाको बुढी औँला, बुढी औँला नसके नली हड्डी, नली हड्डी पनि नसके जहाँ पुग्छ त्यहीँ। अर्को हात पछाडि, पछाडिको हात अलिकति माथि, अलिकति माथि, पछाडिको हात अलिकति माथि, थोरै शिरभन्दा माथि जाओस्। पछाडि हेरिदिनुहोस्, अब पछाडिको हातलाई हेर्नुहोस्, पछाडिको हातलाई हेर्नुहोस्, पछाडिको हातलाई हेर्नुहोस्, पछाडिको हात हेर, कतिपयको त देख्दै देखिँदैन पछाडि। चेन्ज अर्कोतिर, पछाडि हेर्नुहोस्, हेर्नुहोस् आफ्नो शरीर, यत्रो वर्ष पालेको शरीर, यत्रो वर्ष खान दिएको शरीर भनेकै टेर्दैन है, बेकार पनि खान दिएको यत्रो वर्ष। अर्कोतिर फेरि अब यसलाई टेर्ने बनाउने कि नबनाउने भनेको, टेर्ने बनाउने कि नबनाउने? अर्कोतिर अब टेर्ने बनाउन अलिअलि ठोकठाक पार्नु पऱ्यो होइन, त अलिअलि ठोकठाक पार्नुहोस्। 1 2 3 4 5 6 7 8, पछाडि हेर्दै 9 10 11 12 13 14 15 16 17 18 19 20, छोडिदिनुहोस्। लामो श्वास लिनुहोस्, लामो श्वास छोडिदिनुहोस्। चेक गर्नुहोस् त आफ्नो शरीर। कहिलेकाहीँ दुःख लाग्छ है, अरूले भनेको नटेर्दाखेरि, छिमेकीले भनेको टेर्दैनन्, सन्तानहरूले भनेको टेर्दैनन् है, आफ्नै शरीरले टेर्दैन, अरूले के टेर्छ? आफ्नो शरीर आफ्नै नियन्त्रणमा छैन अनि अर्कोलाई नियन्त्रण गर्न खोजेर हुन्छ?